तानसेन १३ बौघागुम्हाको कालीगण्डकी नदी किनारबाट बोरिङ गरी १,०४४ मिटर उचाइमा ६वटा स्टेशन मार्फत खानेपानी तानसेन बजारमा ल्याउने लक्ष्य आयोजनाको छ। सरकारको ३९ करोड ८६ लाख अनुदानमा हाल १०% भौतिक काम सम्पन्न भएको छ।
यो योजनामा अहिले ठ्याक्कै फिजिकल प्रोग्रेसको रूपमा चाहिँ हेर्दाखेरि १०-११% चाहिँ फिजिकल प्रोग्रेस भएको छ भने कन्ट्र्याक्टरलाई चाहिँ मोबिलाइजेसन सहित चाहिँ वित्तीय प्रगति हेर्दाखेरि ३२% चान्चुनको चाहिँ यो वित्तीय प्रगति चाहिँ भएको देखिन्छ।
लिफ्टिङ आयोजनाको विद्युत विस्तारका लागि १ करोड ३७ लाख, पाइप खरिद विस्तार तथा ट्याङ्की निर्माणका लागि २५ करोड ८६ लाखमा कामको ठेक्का भएको छ। तानसेनको व्याप्त खानेपानी समस्या समाधानका लागि १,४४,००० लिटर प्रति घण्टा पानी आपूर्ति गर्ने गरी काम थालिएको हो।
अब योजना सम्पन्न गर्नको लागि यो करिब करिब १.५ वर्ष २ वर्षको योजना छ भने अहिलेको स्थितिमा चाहिँ तानसेनमा कार्य अहिलेको जुन काम स्पिड भइरहेको छ, जुन काम भइरहेको छ त्यो हो भनेदेखि बढीमा चाहिँ १८ महिनाभित्रमा तानसेनमा प्रतिदिन ६० लाख लिटर पानी आउने गरेर यो योजना सम्पन्न हुन्छ।
विगतदेखि नै खानेपानीको समस्या भोग्दै आएका स्थानीय समाधानको विकल्प सुरु भएपछि खुसी भएका छन्।
कालीगण्डकीको पानी ल्याउने भनेर यहाँ उहरूले भनिराख्नु भएको छ, उपभोक्ता समितिहरूले। र अब आएपछि थाहा होला कतिको समस्या हुन्छ कतिको हुन्न, तर जहाँसम्म लाग्छ नहोला कालीगण्डकीको पानी आइसकेपछि।
ट्याङ्करको पानी प्रयोग गर्दै आएका तानसेनवासी कालिगण्डकी लिफ्टिङ खानेपानी आयोजना सम्पन्न भए पश्चात राहत मिल्नेमा आशावादी छन्।